नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्रधान न्यायाधीश सिफारिस गर्दा संविधानको धज्जी उडाइएको टिप्पणी गर्नुभएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित ग्रीन टेबल कार्यक्रममा सभापति थापाले संवैधानिक निकायमा नियुक्ति गर्दा प्रधानमन्त्रीको पुनः हस्तक्षेप रोक्नका लागि संवैधानिक परिषद बनाइएको भए पनि प्रधान न्यायाधीश सिफारिस गर्दा संविधानको धज्जी उडाइएको टिप्पणी गर्नुभएको हो। उहाँले अव्यवस्थित बस्ती हटाउने नाममा राज्यले क्रूरता र बर्बरता देखाएको भन्दै आपत्ति जनाउनुभयो। सभापति थापाले भूमिहीन सुकुम्बासीलाई अपराधी जस्तो गरी प्रस्तुत गर्न खोजिएको बताउनुभयो। अहिले नेपाली कांग्रेस संघमा प्रतिपक्षमा रहेकाले राज्यका गलत कार्यहरूमाथि तथ्य र प्रमाणसहित संसदमा कुरा उठाउनु पर्ने उहाँले बताउनुभयो। सभापति थापाले प्रदेश र स्थानीय सरकारमा कांग्रेस नेतृत्वको सरकारलाई संघ सरकारको जस्तो गल्ती गर्ने छुट नरहेको धारणा राख्नुभयो।
कम्प्लिटली त्यसको धज्जी उडाइयो। अहिले सत्तामा बसिराख्नु भएको साथीहरूले यो विषयको सन्दर्भमा मेरो अरू कुरामा छैन, सबैभन्दा ठुलो कुरा चाहिँ केमा हो भने अगाडि पनि भयो, तर यो जुन अघि भन्नुभयो नि, यो जुन क्रूरता छ नि, यो जुन बर्बरता छ र यो क्रूरता र बर्बरता पछाडि पनि जुन चाहिँ त्यो कम्फर्टेबल फिल गर्ने कुरा चाहिँ यो मैले चाहिँ यो निकट विगतमा अहिलेसम्म सामान्यतया देखेको थिइनँ यो खालको क्रूरता, यो खालको बर्बरता। त्यसैले यो क्रूरता र यो बर्बरता स्टेट मैले चलाउँदै गर्दाखेरि मैले जति क्रूर भए पनि हुन्छ, जति बर्बर भए पनि हुन्छ भन्ने कुरा चाहिँ यो राज्य चलाउँदै गर्दा मसँग करुणा हुनुपर्छ, मैले न्याय गर्नुपर्छ, मैले विवेक पुऱ्याउनुपर्छ, कानुन प्रयोग गर्दै गर्दाखेरि बल पनि प्रयोग गर्नुपर्छ, तर मैले बल प्रयोग गर्दै गर्दा मेरो त्यो अन्तिम हतियार हो, मैले बल प्रयोग गर्दै गर्दा पनि नागरिकको सबै कुरा हेर्नुपर्छ भन्ने सन्दर्भमा राज्य सत्ता सञ्चालन गर्नेको सोचले पनि निर्धारण गर्छ। त्यसैले यो यसको पनि उपज हो। त्यसैले म अब धेरै ब्लेम पनि गर्दैन, म टुङ्ग्याउँछु पनि। आज साथीहरूले महत्त्वपूर्ण कुरा राख्नुभएको छ। मेरो तिनवटा कुरा छ यहाँ मान्यज्यूले यहाँ आउनुभएको छ। एउटा कुरा, अहिले नेपाली कङ्ग्रेस हामी सङ्घमा प्रतिपक्ष छौँ। प्रतिपक्ष भएको हुनाले गर्दाखेरि यो सङ्घको संसदमा तपाईँहरूले यो विषयलाई उठाउने, यो विषयको बारेमा तथ्य तर्क प्रमाणसहित प्रस्तुत हुने, किनकि एकदमै गलत ढङ्गले सुसूचित गरिएको छ। अघि नै पनि कुरा उठ्यो, यस्तो बनाइएको छ कि खास गरी नयाँ पुस्ताका मानिसहरूलाई कि सबजना अपराधी हुन्, सबजना चाहिँ जग्गा आएर कब्जा गरेर आएर बसेका हुन् भन्ने खालको भाष्य बनाउन खोजिएको छ। यसलाई चिर्ने काम तपाईँहरूको हाम्रो हो। तपाईँहरूले यसमा मेहनत गर्नुपर्छ, तथ्य तथ्याङ्क प्रमाण सब राखेर पार्लियामेन्टमा तपाईँहरूले बोल्नुपर्छ, कुरा राख्नुपर्छ। प्रदेश र स्थानीय सरकारका साथीहरू जो हाम्रो साथीहरू हुनुहुन्छ, यो विषयमा सङ्घको सरकारले गरेको गल्ती तपाईँहरूले गर्न पाउनुहुन्न। सङ्घको सरकारले गर्नुपर्ने जुन कर्तव्य पुरा गरेर राख्नुभएको छैन, त्यो कुरा तपाईँहरूले गर्न पाउनुहुन्न। हामीसँग अन्यथा हामीसँग त्यो मोरल अधिकार रहन्न।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।